चाहिँ दही चिउराको लागि रेडी। मेरो चाहिँ यस्तो छ लुगा भन्नु, साथी राखेर बोल्नु भनेर अनि डराएर। यहाँ चाहिँ उमा बहिनीको दही चिउरा प्रोग्राम सुरु हुन लागिरहेछ। अनि यो चाहिँ दही चिउराको लागि के भन्छ सामानहरू, यहाँ चाहिँ लड्डु, सेल, खिर, दही चिउरा, अनि यहाँ चाहिँ फलफुल छ। अब अहिले हामी चाहिँ खुवाउँछौँ। यस्तै छ। अनि यस्तो छ डेकोरेसन चाहिँ, यो पहिलाको डेकोरेसन हो, अहिलेसम्म यत्तिकै छ।
दही चिउरा थपेको खै त।
अब दही के भन्छ यो कलश भयो, अब दियो आउन बाँकी छ। यहाँ देखेर हेर्नु न, ल यस्तो छ, कस्तो देखिएछ, यस्तो छ। अब ल
नमस्कार है, ढोक दिया ढोक दिया ढोक दिया ढोक दिया। आज चाहिँ यो दही चिउरा कार्यक्रम हुन गइरहेको छ सन्तोष बाबु र उमा बहिनीको। अब त्यसमा हामी सबै साथीभाइहरू फेरि जम्मा भएर मिलेर हामी साथीभाइ चाहिँ माइती पक्ष बनेर, अब माइती पक्ष भने पनि अब साथी जे भने पनि सबै हामी नै हो अहिले हामी भइरहेकोमा। अनि हामीले चाहिँ अहिले दही चिउरा प्रोग्राम गरिरहेका छौँ। अब दही चिउरा प्रोग्राम त्यति हामीलाई नै थाहा छैन पुरै के हुन्छ, तर चलिरहेको चलन अनुसार चाहिँ अब दही चिउरा खुवाउने भन्ने छ। त्यही अनुसार चाहिँ अब दही चिउरा खाने प्रोग्राम भइराखेको छ। बिहान हामीले यहाँ सेलरोटी बनायौँ, अनि त्यसपछि लड्डु, खिर, अनि यो चाहिँ सबै आफै बनाएको है, हल्का डेकोरेसन पनि गरेका छौँ। अब यही नै छ प्रोग्राम। अब सुरु हुन्छ, हामी सबै टिका लाएर दही चिउरा खाने कार्यक्रम सुरु गर्दैछौँ। त्यो अब भिडियो हेर्दै जानु होला।
आशीर्वाद पनि दिनु। के दिनु भन त?
अहिले छोरो भए पनि छोरी भइदिए हुन्थ्यो भनेर भन, झुक्केर भए पनि छोरी भइदियोस्। अनि अर्कोचोटि चाहिँ नभन। नजन्मिन्छ नि त, आश हुँदो रहेछ।
राम्रोसँग बच्चा चाहिँ डेलिभरी होस् होइन।
दुईजनाले
तर कडा रहेछ नि यो त।
कत्रो खानु भएको छ।
ए तिम्रो यता
फोटो पनि खिचिदिनु न यसो।
ल कोहीले फोटो नि खिच्दैन?
खोइ फोटो नि
दामी निकाल्ने।
भाइ।
तिमी पनि खाऊ।
है ल, राम्रो होस्, सेफ डेलिभरी, सोचे जस्तै हुँदै जाओस्।
यस्तो गर्ने ओनेगाइसिमासु।
राम्रोसँग डेलिभरी होस् है, स्वास्थ्यलाई चाहिँ केही नपरोस् है।
Thank you. बोल न बोल।
अरू त मनमा नै दिइरहेको हुन्छु
मामा नै दिइरह हो।
अरू सबै मनमना छ।
अब पब्जीमा धेरै आँखा नलाउनु है।
पब्जी नखेले कति महिना भइसक्यो?
होइन, अनि यस्तो अब बहिनीलाई पनि यसो हेर्नु रेखदेख गर्नु, खानासाना बनाएर खुवाउनु है।
पब्जी नखेले कति वर्ष
अब उठ बस गर्नेलाई अब यसो तेल सेल लगाइदिने, मिचमाच गर्ने अलि होइन, नुहाइ धुवाइ गरिदिने, हरेक कुराहरूमा चाहिँ सपोर्ट गर्ने। बहिनीलाई चाहिँ केही चिज ढलेको सिङ्को पनि उठाउनु नदिनु है।
ढडेसिङको भनेको के?
ढलेको सिङ्को भनेको अब बुझ न, अनि छोरो जन्माइसक्यो, अब ढलेको सिङ्को नबुझ्ने चाहिँ है। अरू चाहिँ त्यस्तै हो।
अनि अरू सक्यो?
अरू दिने समयमा घर आउनु, बाहिर अन्त कतै नडुल्नु है।
अझै नि।
ठ्याक्क बहिनीले वहाँ गएर मोबाइलबाट सर्च गरेर फाइन्ड मी युज गरेर खोज्नु नपरोस्। ल अर्को
यता आऊ। ओए कति ज्ञानी भएर निहुरेको त।
ल है, सेफ डेलिभरी सन्तोष, राम्रोसँग केयर गर्ने।
अनि
अहिले तिमीहरूले के भन्छ, ढले सिन्का उठाउनु नदिने रे, सब काम आफै गर्ने।
हो र?
सुत्केरीको न्यु पारी टाउको मैले खाएँ भने जस्तो भएको यहाँ अब दही चिउरा आफैले खाएको खाइ छ होइन।
होइन, मेहनत त छ नि त।
मोटाउन चाहिँ पाउँछ र फेरि कडा मोटाउला फेरि अनि सुत्केरी खाएर।
कहाँ लगायो?
नि तिमी
हो, तर के हो त्यो?
दाहिनेमै लाउँछ न।
यस्तो खुसी खबर सुनाएको छ साथीले होइन?
अब हो र?
साथीको चाहिँ थाहा छैन, अल्छा लाग्यो तिमीले?
हाम्रो चलन छैन यस्तो।
यस्तो त थाहा पहिलो सुने।
नेवारले लाउँछ नि यस्तो?
कस्तो मन पर्छ मलाई।
तिहारमा लाउँछन् क्या?
सबैतिर।
तिहारमा त
फोटोमा नराम्रो।
दसैँ जस्तो हुन्छ।
फोटोमा नराम्रो।
होइन, टिका टिका हुन्छ हौ घरैभरि। मलाई गाह्रो हुँदैन भोलि।
होइन, यो टिका
खोइ आऊ त यहाँ छोरो।
म लाइन्छु है।
टिकी टिकी।
भनिदिएको है फेरि।
यतापट्टि आउनु पर्यो, यतापट्टि।
मोटुले खुवाएर।
ल भाउजू।
नमस्ते।
Thank you.
राम्रोसँग डेलिभरी होस् होइन?
तपाईँ आशीर्वाद
हाम्रो त्यही एक नम्बर।
ल भन्नु न भन्ने चिज।
भन्ने चिज त्यही हो कि सन्तले राम्रोसित भाउजूको केयर गर्नु होइन?
होइन, तिनचोटि हो ल दाजुलाई तपाईँले सुहाउनु न दाजुलाई।
ठिक छ त।
बहिनी यता नि हेर्दैन न, अनि फोटो राम्रो आउँछ।
आऊ छोरो।
साइन ए साइन।
साँच्चै राम्रो आयो कोठी।
सन्तोले पनि खुवाउने होला है।
बुढाबुढी लास्टै एउटै रहेछ क्याटेगोरी।
Thank you so much तपाईँहरू सम्पूर्णलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा अनि साथी सन्तोषलाई यो आतिथ्यको लागि एकदमै धेरै धेरै धन्यवाद।